व्यवसायी घराशायी बनाउने प्राधिकरणले पोलको भाडा बढाएको गुनासो नेपाल केबल टेलिभिजन व्यवसायी महासंघका अध्यक्ष लक्ष्मीनारायण शाहले गर्नुभएको छ। सरकारले गर्न नसकेको काम व्यवसायीले गरेको बताउँदै पटक पटकको छलफलमा कुनै निष्कर्ष ननिस्किएकोले आन्दोलनको बाहेक उपाय नरहेको जानकारी दिनुभएको छ। कुनै सहकार्य बिना निर्णय गर्ने सरकारको प्रविधिमाथि गम्भीर प्रश्नचिन्ह अध्यक्ष शाहले उठाउनु भएको छ। जनताको घर घरमा सुलभ दरमा केबल टेलिभिजन पुर्याएको व्यवसायलाई सरकारले प्रवर्धन गर्नु सरकारको दायित्व रहेको जानकारी दिनुभएको छ। यस व्यवसायमा मात्र नभएर हरेक क्षेत्रमा अहिलेको वर्तमान सरकारले आफ्नो मनोमानी गरिरहेको धारणा व्यक्त गर्नुभएको छ।
केबल टेलिभिजन व्यवसाय र सरकारको बीचमा यो पोलको भाडा सम्बन्धीमा अलिकति विवाद छ। अलिकति भन्दा पनि अब यो सरकारले चाहिने भन्दा बढी पोलको भाडा डिमान्ड गरेको हामीले महसुस गरेका छौँ। किनभने अहिले मागिरहेको हाम्रो पोलको भाडा जुन प्राधिकरणले मागिरहेछ त्यो क्यालकुलेसन गर्ने हो भने प्राधिकरणको पोलभन्दा कैयौँ गुणा बढी चाहिँ उसले भाडा मात्रै डिमान्ड गरेको छ।
20 वर्षको लामो अन्तरालपछि नेपाल डिजिटलाइज हुन सफल भएको बताउँदै पोलको लागतभन्दा कैयौँ गुणा भाडा वृद्धि गरी सरकारले बलजफती गरेको जनाउनु भएको छ। पोलको भाडा वृद्धि गर्ने तर उपभोक्तासँग लिन नपाउने प्रावधान राखेको हुनाले व्यवसायी घराशायी बन्ने अवस्थामा पुगेको हो। छलफलमा कुनै निष्कर्ष ननिक्लिएको तर माहौल पनि शान्त रहेको हुनाले व्यवसायीहरू मौन बसिरहेका छन्। श्रावण 1 गतेदेखि यदि सोही निर्णय लागू भएको खण्डमा व्यवसायीहरू आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। व्यवसायी मुनाफाको लागि गरिने बताउँदै व्यवसायीभन्दा पोलको लागत कुनै पनि हालतमा तिर्न नसक्ने जानकारी अध्यक्ष शाहले दिनुभएको छ।
यो व्यवसाय अब यो व्यवसाय गर्ने मान्छेहरूले नगरुन्, गर्नु हुँदैन भनेर यो व्यवसायबाट नै टाढा धकेल्न थालेको महसुस हामीले गरेका छौँ। त्यसकारण हामीले यो पटक पटक वार्ता पनि भएको छ र यसलाई आन्दोलनकै रूपमा जानुपर्छ भन्ने पनि हाम्रो मान्यता छ। र हामीले कहिल्यै पनि हेर्नुहोस्, हामी त यो टेलिभिजन केबल टेलिभिजन खोलेदेखि नै हामीले चाहिँ के हो भने सरकारले गर्न नसकेको काम हामीले गरेको हो। नेपाल सरकारले टेलिभिजन प्रसारण गरेको होला, तर त्यो टेलिभिजनलाई घर घरमा क्यारी गरेर पुर्याइदिने काम त केबल टेलिभिजनले गरेको हो।
सरकारले कुनै पनि निर्णय गर्नु अगाडि सरकारवालाहरूसँग बिना छलफल निर्णय गर्ने प्रविधिले धेरै उद्योग व्यवसायीहरू घराशायी बन्दै गएको छ। कुनै पनि निर्णय अगाडि सरकारवालाहरूले सुझाव सुन्नु संविधानले दिएको हक हो। लामो अवधिको असरलाई नऔल्याएर निर्णय गर्दा समस्या समाधान भन्दा दीर्घकालीन समस्या निम्त्याउने देखिएको छ।